भाइ साहब, जङ्गल एरियामा त गाह्रो हुन्छ क्या रात हिँड्न त यसमा त होइन। ल हेर्नु त, बिच रोडमा चापेर आएको।
कता कता हो र?
के छ मामला, ठिक छ है? Hello guys, good morning, welcome back to my new vlog. आराम हुनुहुन्छ तपाईँहरू? म एकदमै ठिक छु गाइस। र आज चाहिँ भ्लग हुनेवाला छ एकदमै इन्ट्रेस्टिङ, बवाल दामी भ्लग हुनेवाला छ। र हामी चाहिँ आज जाँदैछौँ फरिदाबाद लेक है। उहाँ चाहिँ एकदमै दामी ठाउँ रहेछ होइन, हामी त्यही ठाउँमा जाँदैछौँ। हामी चाहिँ चारवटा बाइकमा 8जना जति जाँदैछौँ। अनि त्यहाँ चाहिँ एक दुईवटा काम पनि छ र घुम्न जानलाई चाहिँ एकदमै बवाल ठाउँ रहेछ। यहाँको मान्छे चाहिँ मिनी लद्दाख भन्दो रहेछ। यहाँको राइडरहरू प्रायः त्यहाँ नगएको कमै रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी पनि जाँदैछौँ र एकदमै बवाल, एकदमै दामी छ। त्यहाँ चाहिँ स्विमिङ खेल्न नि पाइँदो रहेछ होइन। अनि लेक साइड हो, ताल छ होइन, दामी ठाउँ रहेछ। हामी जाँदैछौँ त्यहाँ चाहिँ हाम्रो चाहिँ कमसेकम 1 घन्टा 1.5 घन्टा जतिको टाइम देखेर छ म्यापमा। हेरौँ कति लाग्छ गइसकेपछि। र केटाहरू चाहिँ आउँदैछन् फटाफट, म पनि फटाफट कपडा लगाएर रेडी भएर रेडी हुन्छु अनि सट्ट जानुपर्छ है त। भिडियो लास्ट तक हेर्नु होला, नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला गाइस। दामी दामी है भिडियो दिन्छु तपाईँलाई मैले। चलो हाँ ल साथीहरू, ल है त गाइस हामी निस्किँदैछौँ। हजुर हाम्रो डेस्टिनेसन कति घन्टा भयो? 1.5 घन्टा छ यहाँ, 1:17। ल फटाक फटाक चाहिँ उहीँ हिँडिहाल्नु, त्यसपछि आउँदाखेरि चाहिँ यता चलो गाइस, चलो चलो चलो। ओए पेट्रोल कहाँ, पेट्रोल को कुनै पेट्रोल हाल्ने हो? पेट्रोल उहाँ अगाडि हामीलाई। ल निस्क्यो, चल चलो गाइस चल। ल फाइनली गाइस हामी चाहिँ निस्किसक्यौँ है त हाम्रो राइडको लागि। कता देखाएर म्याप? यता जाने र? अरे मलाई बहुत झुलाउँछ कि यार म्यापले, यता देखाउने, यता भित्रभित्र छिर्नुपर्छ गल्ली गल्ली। यहाँबाट हाइवे सिधै दिल्लीको लागि जानु हुन्थ्यो। ल गाइस एकछिनको जामपछि चाहिँ हामी टक्क अब मेन रोडमा निस्किसकेका छौँ। यहाँ चाहिँ अहिले चाहिँ यस्तो पानी, बिहान चाहिँ पानी परिरहेको थियो, अहिले पनि पानी पर्ने जस्तै मौसम भइरहेको छ। अब हेरौँ न कता जाउनु तक पानी पर्छ कि पर्दैन या घाम पनि लाग्न सक्छ होइन। ल गाइस हामी चाहिँ अहिले सेक्टर 57को रोडमा हिँडिरहेको छौँ। अनि जानलाई हामीलाई चाहिँ एकदमै टाइम लाग्छ होइन। बाटोमा चाहिँ मौसम यस्तो बवाल बवाल भइरहेछ, पानी पर्छ कि भन्ने डर छ, पानी नपर्दै हुने हो होइन। यत्तिको मौसममा दामी छ हिँड्नलाई, तर पानी परिदियो भने चाहिँ गाह्रै हुने हो। जाम लाग्ने यताउता भयो भने चाहिँ गाह्रो हुन्छ होइन। पानी नपर्दै चाहिँ बढिया हो। ल गाइस बाटो चाहिँ यस्तै छ, म टक्क हाइवेतिर लागेपछि मिल्ने छ है त हजुरहरूसँग। तपाईँले यो लोकेसन देख्न सक्नुहुन्छ। हामी चाहिँ एकछिनलाई ब्रेक लिएका छौँ, हेलमेट चेन्ज गरिराखौँ यहाँ केटाहरूले चाहिँ। दिक्कत भएर हेलमेटले हामी चाहिँ त्यो देख्न सक्नुहुन्छ माहौल यस्तो बवाल बवाल। यहाँ चाहिँ बिल्डिङहरू छन्, देख्न सक्नुहुन्छ है त। हय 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 क्या बवाल छ भाइ, डेन्जर डेन्जर बिल्डिङहरू छन् के। म के कुरा गर्नु र, मौसम पनि एकदम दामी है, एन्डी मौसम बनेको छ। अनि हामी चाहिँ सर जान्छौँ फरिदाबाद। भ्यू हेर्नुहोस् है, भ्यू, बिल्डिङहरू हेर्नुहोस्, बिल्डिङहरू अझ डेन्जर डेन्जर बिल्डिङहरू छ यार। ल यता गाइजहरू हामी चाहिँ फाइनली गाइज पहाड देखिने एरियामा आइसकेका छौँ है त। सामने सामने देख्नुहुन्छ जङ्गल अनि पहाड देखिन्छ, सानो सानो पहाडहरू छ, त्यति ठुलो त छैन होइन, त्यही पनि देखिरहेको छ जे होस्। और भाइ लड्के केटाहरू चाहिँ आफ्नो चिल पारामा हिँडिरहेछन्। थोडा आगे से आगे से आओ यार, कहाँ देख रहे हो तुम लोग? सर हिँड्नु पऱ्यो नि त होइन, अब टाढा जाने भएपछि अलिक फटाफट हिँड्नु पऱ्यो नि त।
यहाँ चाहिँ के जुधिरहेको क्या? आहा, यो बाटोको साइड साइडमा फुलहरू यस्तो राम्रो देखिरहेको छ नि। यो प्यालो फुल के को फुल हो कुन्नि, तर दामी देखिएको छ। ढुङ्गाउरी हो, रियली हो नि होइन, रियली ढुङ्गाउरी हो। दामी देखेको छ पहाड जो टक्क। ल यता फेरि रातो, उता पहेँलो फुल थियो, यता चाहिँ रातो फुल रहेछ। ल है त टक्क पहाड चट्यानो देख्न सक्छ, ढुङ्गाहरू ठुल्ठुलो ढुङ्गाहरू होइन, कहाँ हो कहाँ हो आयो जस्तै छ कि। आहा, मौसम पनि एकदमै दामी भएको छ। ल केटाहरूसित हिँड्न झन् मजा आएको छ होइन। सर भ्यू हेर्नुहोस् है त, भ्यू त दामी छ यार, मजा आएको छ। गर्मी पनि त्यति छैन अझै, गर्मी बढ्दै, अब गर्मी चाहिँ बढ्दै बढ्दै छ। अब पहिले पहिले त यो यहाँ इन्डियामा चाहिँ मार्चमा चाहिँ होइन गर्मी लाग्थ्यो क्या एकदमै, अहिले त अझै त्यति गर्मी छैन, एकदमै एकदमै टक्क होइन दामी मौसम छ है। ल केटाहरू पनि सर बिन्दास मजाले कुदिरहेको केटाहरूले चाहिँ, हामी चाहिँ स्पिड लिमिट गरेर हिँडिरहेको छ है। ल यहाँ सर ओह्रालो ओह्रालो ओह्रालो, आहा दामी है। ओह्रालोमा रेड लाइट, बवाल बवाल। हामी चाहिँ यहाँ राइटको इन्डिकेटर जलाइसकेका छौँ केटाहरूले चाहिँ, राइट जानुपर्छ होइन। और भाइजी के हालचाल? ल गाइस एकदमै दामी बाटोको नजारा है, घुम्टी घुम्टी बाटो सर। केटा चाहिँ अगाडि छोडेर गइसक्यो मलाई यार, ऊ अगाडि पुगिसकेका छन्। ओहो अगाडि हेर्नुहोस् त बिल्डिङहरू कति अल्गो अल्गो बिल्डिङ छ हेर्नुहोस् है त। ओ my God, क्यामेरामा आएको छ कि छैन पुरै बिल्डिङ यार, आउनु त पर्ने हो। ओ भयङ्कर भयङ्कर, आहा क्या मजा स्वाद आयो है। केटाहरू चाहिँ पेट्रोल भराउने भनिरहेछन्, पेट्रोल हल्का त छ अनि त्यस्तो टेन्सन त छैन, तर पनि पेट्रोल पम्प भेट्यो भने चाहिँ पेट्रोल भराएर निस्किँदा राम्रो हुन्छ होइन। यहाँ त रहेछ, राइट साइडमा रहेछ, उहाँ युटर्न लिनुपर्छ हामी, त्यही भएर सिधा सिधा अगाडि अगाडि छ, अगाडि जानुपर्छ है त। पेट्रोल पम्प अगाडि भराउँछ हामीले चाहिँ, त्यही हो। ल गाइस यो चाहिँ मेरो लेफ्ट साइडको टक्क पुरै जङ्गल रहेछ है। यहाँ लेखिरहेको छ है, के लेखेछ भन्दाखेरि खै के लेखेछ यार, देख्नै पाइएन। केटा चाहिँ सर मजाले लुइरहेछन्। ओ my God, oh my God, क्या टर्निङ थियो यार। ल पेट्रोल पम्प भेटेन भन्न केटा टेन्सन परिरहेको थियो, पेट्रोल पम्प आयो त यार, आयो त पेट्रोल पम्प। पेट्रोल पम्पै भेटेन भन उहाँ रङ साइडबाट युटर्न लिन लाग्थ्यो यार। दुनियाँभरका पेट्रोल पम्प पाइरहेको त अनि हाल्नै न, मैले हाल्नु ल। क्या खुल्ला खुल्ला छ यहाँ त यार। अब नै रहेको अब हावा भर्नु छ यार, हावा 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 भरवानी थिएँ।
ये पंक्चर बना रहा है, पंक्चर बनाने के बाद जाएगा वहाँ का बंदा उधर ही है, खाना खा रहा है।
अच्छा
सबका डिपार्ट अलग अलग है।
अच्छा अच्छा चलो कोही न। हामीले चाहिँ फाइनल्ली पेट्रोल भराइसकेका छौँ है त, भरिसकियो। अब चाहिँ फ्लाइओभर माथि लागेको छौँ त। ओ हो हो, look at this views guys, look at this. भयङ्कर कति युटर्न छ टर्निङ के ड्याममै टर्निङ यार, के ठुलो यार, पुरा देख्न सक्नुहुन्छ है, पछाडि पछाडि देख्न सक्नुहुन्छ, यस्तो अगाडि पछाडि हेर्नु यस्तो बढिया पहाड छ है। आहा, यहाँ चाहिँ हामी रातिमा त धेरैचोटि आइसकेका छौँ यो बाटोमा, अनि भिडियो बनाउन पाएको थिएन, अहिले चाहिँ भिडियो बनाउन पाइयो है त। ल तर यस्तो दामी यार भ्यू पनि यार, डेन्जर बवाल मजा आइरह है। आहा, उतातिर घाम लागेको थियो, यतातिर फेरि चिसो चिसो मौसम भएको छ। Toll tax, toll tax guys, toll tax. Finally हाम्रो चाहिँ फर्स्ट टोल ट्याक्स आयो है। हामीलाई चाहिँ यहाँ पैसा दिनु त पर्दैन, सट्टा साइडबाट निस्क्यो हुन्छ क्या फेरि। एक्सप्रेसमा चाहिँ पैसा दिनुपर्छ होइन, यसमा चाहिँ पर्दैन।
1:30 बजे जो लन्च टाइम चलिरह यार, यसो हावा भराउनु पऱ्यो भनेको लन्च टाइम चल्यो भन्यो यार, के गर्नु ल त। फर्स्ट टोल ट्याक्स सर हामीले चाहिँ क्रस गरियो। अरे हामीलाई पर्दैन केटा, कन्फ्युज भयो क्या हो। टोल ट्याक्समा फेरि यस्तै गाडीको बहुत भिड हुन्छ। भयो त गाइस, हामी टोल ट्याक्स क्रस गरिसकेका छौँ। पानी नपर्दिए हुने हो होइन, पानी पर्दै भने चाहिँ बर्बाद हुन्छ फेरि। आहा, भिड हो नि त, भिड कति छ। ए बिचमा हेर्नु त, बिचमा गाई, त्यही भएर पो भिड भएको रहेछ। यो गाइस तपाईँले फाइनली अगाडि देख्न सक्नुहुन्छ, यो पहाड होइन, यो कुडाको पहाड हो। कुडाको पहाड है, सामने देखेको पहाड चाहिँ कुडाको, यो पुरै यत्रो ठुलो यार। यहाँ जता कतिको कुडा लिएर यहीँ राख्छ है क्या यार। म चाहिँ यो बाटो पहिले घर जाने बेला आएको थिएँ, नेपालतिर जाने बेला आएको थिएँ। नेपाल बाइक लिएर जाँदै थिएँ नि त इन्टरनेसनल, त्यति बेला चाहिँ देखेको थिएँ यो मैले। हेर्नु त पुरा पहाड, कुडाको पहाड है पुरा, डोजरहरू लागिरह माथि, गिद्धहरू घुमिरह। ल ल गाइस, ल हेर्नुहोस् है, ओ my God, oh my God, कुडाको पहाड पनि हुन्छ र भनेको भयो जस्तै कि होइन। ए कुडा बोक्ने यहाँ त टिप्परहरू यतातिर छ है। अचम्मै लाग्दो छ क्या, अचम्मै लाग्दो छ यार। भयङ्कर ठुलो छ क्या, भयङ्कर ठुलो। के गरेर सोल्टी। भिडियो चाहिँ आज एकदमै लामो हुन्छ, यसमा चाहिँ पार्ट 1 पार्ट 2 गरेर मैले चाहिँ राख्नेछु होइन, दुई पार्टमा गरेर राख्नेछु। टक्क भिडियो सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला गाइस। यस भिडियो मनपर्छ भने सेयर सब्सक्राइब पनि गरिदिनु होला है त। हाम्रो चाहिँ 7000 जनाको फ्यामिली कम्प्लिट हुँदैछ सब्सक्राइबरको, त्यति 7000 जना फटाफट गरिदिनु पऱ्यो गाइस। र कमेन्टमा लेख्नु होला है त सब्सक्राइब भनेर है त गाइस। र आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला भन्न चाहन्छु सपोर्टको लागि है। आहा, पानी पर्छ क्या यार, त्यस्तै त्यस्तै छ त, हावा चलिरहेको चिसो चिसो। यो आर्टिकाले बहुत पछाडि पछाडि बहुत खेजिरह यार, अगाडि ओभरटेक हान्ला बल्ल ओभरटेक हान्यो। ओ my God, my God, केटाहरूले चाहिँ कुदा खाने मजाले कुदिरहन्, तर साइड हेरेर कुदाउनु पर्छ है, टर्निङहरू हेर्नु अनि कुदाउने है त। यो सोल्टीले चाहिँ रेस लगाइरह है, युपीवाला घर जानु होला, युपी त जानु होला, मजाले रेस लगिरह। आहा, बाटो हेर्नु त क्या मजा आइरह, एकदमै बवाल फिल भइरह है बाटोमा हिँड्दा त। हामी चाहिँ गाइस अहिले फरिदाबाद जाँदैछौँ है त, फरिदाबाद जाँदैछौँ। फरिदाबादमा चाहिँ ल गाइस, ल हामी चाहिँ गाइस अहिले जान लागेको फरिदाबाद हो। फरिदाबादमा चाहिँ हाम्रो दिपकको चाहिँ काम छ होइन। दिपक अनि दिपकको भान्जा भएर हिँडिरहेका छन् टक्क अगाडि, अनि सागर र रामु चाहिँ टक्क आफ्नो बाइकमा हिँडिरहेछन् र म सिङ्गल हिँडिरहेको छु आज चाहिँ। त्यही भएर खै किन इन्डिकेटर जलाइरहन् यिनले दिपकले, फेरि म त रोकिने हो कि भनेको होइन रहेछ। र गाइस हामी चाहिँ फरिदाबाद जान लाग्यो। दिपकको चाहिँ ओहो निकाले निकाले सागर निकाले। आज चाहिँ हामी फरिदाबाद जान लागेको भन्दाखेरि कहिले को आउँछ बिचमा, कहिले को आउँछ यार भन्दै नपाउने। फरिदाबाद जान लागेको चाहिँ हामी दिपकजीले चाहिँ गाडी त्यहाँ गाडीको लागि कन्ट्याक्ट भएको छ, गाडी लिउनको लागि। अब हेरौँ न होइन, अब काम सक्सेस काम के हुन्छ होइन, काम भयो भने भयो, भएन भने चाहिँ हामीले चाहिँ त्यहीँ फरिदाबादमा चाहिँ एउटा चाहिँ दामी लेक छ होइन, त्यहाँ जाने भन्ने हाम्रो प्लान धेरै पहिलादेखि प्लान थियो। आज चाहिँ त्यहीँ जाने भन्ने प्लान, त्यहीँ जाने भन्ने प्लान हो, दुइटा काम हो। दिपकजीको पहिला त्यो गाडीको लागि कुरा गर्न जान्छौँ हामी त्यहाँनिर होइन, अनि कुराकानी के कस्तो हुन्छ, अनि अगर बन्ने जस्तो भएछ भने फेरि पछि पनि आउँछौँ होइन, अगर बन्ने जस्तो भएन भने उतैतिरबाट चाहिँ हामी एउटा पानीकोट लेक भन्ने छ, त्यहाँ एकदम बवाल लेक छ होइन, तालहरू सबै बवाल छ क्या, दामी छ होइन। त्यहाँ चाहिँ तपाईँको यहाँको राइडरहरू प्रायः नगएको चाहिँ रहेनछ क्या त्यो ठाउँमा होइन, पुरा ग्रुप राइड भएर पुरा दामी तरिकाले जाँदो रहेछन्। हामीले पनि टक्क हामीले त्यहाँको चाहिँ हाम्रो म्याप र त्यहाँको बारेमा सबै चिजहरू हामीले हेऱ्यौँ, दामी लाग्यो। ओ बाँदरहरू दामी लाग्यो। र त्यही अहिले चाहिँ हामी जाँदैछौँ। अगाडि उताबाट दिपकजीको गाडीको कन्ट्याक्ट भएर के कस्तो हुन्छ, कति टाइम बच्छ, अनि फेरि त्यही हिसाबले चाहिँ हामी त्यहाँ पनि जानेछौँ है त। त्यहाँ गएर चाहिँ बब्बाल बब्बाल भिडियोहरू बनाउनुपर्छ, दामी बनाउनुपर्छ होइन। तपाईँहरूलाई चाहिँ मैले देखाउनेछु, भिडियो लास्ट तक हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त, किन भन्दाखेरि एकदमै मेहनत लाग्छ नि त भिडियो बनाउनलाई होइन। नयाँ नयाँ युट्युबरको लागि पनि त अब तपाईँले सब्सक्राइब त गरिदिनु पऱ्यो नि त। बाटो यस्तो बवाल छ, त्यही भएर सागरले बिच बिचमा टक्क टक्क कट हान्दै दुगुरेर राखन् होइन। पुरा साइड साइडमा पुरै जङ्गल छ है, ओ बाँदरहरू बिचमा। ओहो दिपकको बाइकको पनि आवाज क्या दामी आएको क्या दुग्राउँदा त होइन। तपाईँको एयर फिल्टर चेन्ज गरिरहेको थिएँ। ओ भयङ्कर भयङ्कर टायर पनि टायर केटाले N160 है, दामी बनाए। राइडर रहेछ क्या इन्डियामा त राइडर, यो भ्लगिङ गर्ने मान्छे त my God हेर्नु क्या मजाले लगेर गइहाल्यो त्यसले। अब सागर पनि जोसिराख्ने, सागरले पनि लैसक्यो है, दामी दामी यार। राइडर साहबको न नम्बर प्लेट छ न केही, खोइ कहाँ लैरहन्। लो गाइस लो गाइस, यो चाहिँ वान वे रहेछ है, वान वे जाने आउने गाडी रहेछ। यहाँ चाहिँ यसो यहाँ चाहिँ ध्यान दिएर हिँड्नुपर्छ है त, वान वे रहेछ। बाटो त दामी छ होइन। वान वेमा चाहिँ यस्तै हो, फेरि अगाडि रोड क्रस गर्नै गाह्रो के, फेरि ठुल्ठुलो गाडीहरूबाट त तपाईँको क्रस गर्नै गाह्रो हुन्छ कि वान वेमा, फेरि पछाडि बसेपछि साइडै छोडिदिन्न अनि आहा अलग्गै भाइब्स आउँछ त भनेको। ओइ होइ होइ के खाइरह ए बच्चा, कति सानो बच्चा यार, माइलाले फेरि जिस्काउँछन्। ल गाइज ओभरटेक हाने म त्यसो। अह गाडी पनि पुरा चापेर आइरहेको उताबाट यार, ल हेर्नुहोस् त। ओ my God, oh my God, यो टर्निङमा हो, टर्निङमा चाहिँ तपाईँको ओभरटेक हान्नै हुँदैन है, देखिन्न साइडको गाडी देखिन्न। सागरले सर सर हानिरहन है ओभरटेक। पुरा गाडीहरू आयो है, राइटबाट पुरा गाडीहरू आइरह है, झ्याप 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 आइरह गाडीहरू। के छ मामला, ठिक छ है? ओ भाइ साहब, जङ्गल एरियामा त गाह्रो हुन्छ क्या रात दिन त यसमा त होइन। ल हेर्नु त बिच रोडमा चापेर आएको, ल हेर्नु है ओभरटेक गर्नलाई पुरा चापेर आइरहेको गाडीहरू, बाइकहरूलाई हेप्ने के सबैले फेरि। Oh my God, oh my God, oh my God, बाटो त अब भयङ्कर यार, ओसम यार, ओसम बाटो त यार। ओ भाइ साहब, दिपकले पनि पुरा कुदिरहन् कुदिरहन्, सागरले त्यस्तै ल्याइरहन् होइन। टर्निङ हेर्नु न टर्निङ, ओ हो दामी दामी यार। केटालाई यति यसो फोटोसोटो खिच भनेको अब। ओ भयङ्कर के हो भने यार, ओ थारवाले भैया पुरैले चापेर लिइरहने, ध्यानसँग हिँड्नुपर्ने हुन्छ, ध्यानसँग। हेर्नु त पुरा जङ्गल, पुरा जङ्गल। ए म्याकुरी हेर्नु त ट्रकलाई ओभरटेक गर्ने दिएको छैन सागरलाई, त्यहाँ गएर फेरि चापिराखेन है। ल है अब ओभरटेक हाने कोसिस छ, कोसिस छ, कोसिस छ, कोसिस नाकामयाब भइरहेको छ। ओभरटेक गर्ने दिन सोल्टीहरूले पुरा बाटो दबाएर यार।
हो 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 हो। ल है त साथीहरू, हामी चाहिँ टक्क पुरा जङ्गल क्रस गरिसकेपछि भयङ्कर कुन मार्केटमा आइसकेका छौँ है त। दामी ठाउँ, दामी ठाउँ है। यो साइडमा चाहिँ मेला लागिरहेको रहेछ, मैले लागिरह नि सकिसकेको रहेछ। यहाँबाट चाहिँ हामी राइट है त, राइटको इन्डिकेटर बलिसकेको छ। टक्क अगाडिबाट गोलचक्कर, टक्क गोलचक्करमा टक्क राइट लिएर हिँड्नुपर्ने हुन्छ है त। या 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 ल है त, फेरिको पहाड आयो क्या, फेरि पनि डेन्जरबाट आयो अब फेरि। ल एकछिन पछि अगाडि गएर मिल्छ है त हजुरसँग। ल राइट गाइस, हेर्नुहोस् त यो कुन ठाउँ हो एकदमै। यहाँबाट चाहिँ एन्ट्री हालौँ न त फेरि होइन। ओ हामी चाहिँ माथि चढ्दैछौँ, फ्लाइओभरमा चढ्दैछौँ है। सागर लिड गरेर हाल्ने। के बाबु के भयो के भयो, मजाले घुमायो क्या, के भयो कुन्नी, सुताएर लिने भनेको के भएन यार बिचराको यार। ओहो हो है। ल है परेवाहरू, हामी चाहिँ तल्लो बाटोमा थियौँ, तल्लो बाटो उपाल्लोमा आयो है, फ्लाइओभर ओभरमा चलिरहेको अहिले चाहिँ। ओ सागर सागर यिनले गर्छन्, चटक गर्छन् यार यिनले, फेरि चटक गर्ने फेरि। ओ गाइस है त, हामी चाहिँ टक्क माथि आयो है। अब तल भिडभाडको हामीले दुनियाँ छोडेर सर्र माथि आएको छौँ। ल दामी एक्सप्रेसमा चलिरहेको है, हाइवेमा दामी हाइवेमा चलिरहेको, तलको भिड भडाका छोडेर है त गाइस। फरिदाबाद बाइपास आगरा होइन, हामी जाने चाहिँ फरिदाबाद है त।
कता कता हो र? कता कता हो र?
ओ भाइ भाइ के गरेको फरिदाबाद त सिधै देखिरहेको थियो त, केटाहरूले पनि कहिले काहीँ त भाङ खाए जस्तै गर्छन् नि फेरि। ओ my God है। ल त गाइसहरू देख्नुहुन्छ बिल्डिङहरू है, के दामी डिजाइनको बनायो यार। ओ हो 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 भाइ साहब, ले बेटा प्यार ना किया तो क्या किया है त। क्या दामी, हामी क्या दामी रोडमा आयो है। फरिदाबादको चाहिँ तपाईँको माथि बोर्डमा चाहिँ सिधा सिधा देखिरहेको थियो, म्याप हेर्ने मान्छे फेरि पछाडि लतिर्न लाग्यो आज फेरि। ल नेक्स्ट टोल ट्याक्स चाहिँ फरिदाबादको टोल ट्याक्स आयो है त गाइस। यहाँ लेखी पनि रह होला खै, लेख्न लेखे जस्तो लागेन, देखे म नदेखेको कि के हो। अरे हामीलाई के लेन देन छ र भने यार, टोल ट्याक्स लेन देन भए पो हामीले होइन हेर्नुपर्ने सबै चिज। केटाहरूलाई फोटो खिचाउँ त भनेको यार, कता कता दुखिरहने यार। फरिदाबादको नजारा हेर्नुहोस् है त गाइजहरू, फरिदाबादको नजारा। ल है भान्जा बाबुले चाहिँ हात दिइराख्नु भएको छ। हामी चाहिँ फरिदाबादको टोल ट्याक्सबाट टक्क क्रस गरेर अगाडि आइरहेका छौँ। हाम्रो डेस्टिनेसन चाहिँ लगभग आइसकेको छ है त। ए त खुट्टो खुट्टो खुट्टामा लाग्ला, खुट्टामा लाग्ला। हँ
गाडी हेर्न आएको।
हेरौँ पहिला गाडी हेरौँ, फेरि घुम्न जाने हो। ल फाइनल गाइस हामी चाहिँ पुग्यो। हाम्रो बाइकबाट टक्क यहाँ लागिरहन्, केटा चाहिँ यहाँ छन् होइन। हामी यो ठाउँमा गाडी हेर्न आएको। अब यहाँ कल गरेर सोध्छु, गाडी चाहिँ टक्क लागिरहेछन् सर होइन।
दिपकका लागि रहेनन् यो लिउन आएको कन्फर्म हुने।
कङ्ग्रेचुलेसन सर, पहिलेबाट नसिर्दै एडभान्समा भएन भने फेरि एक्सचेन्ज गरिदिन्छ
लिएन नि है दाइ, लिएन नि है दाइ, लिएन नि वापस हो। कङ्ग्रेचुलेसन लिउन नि।
वापस। दुईचोटि दिनुपर्छ फेरि।